नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेट र पछिल्लो समयमा नेपाल प्रिमियर लिग NPL बारेमा सम्पूर्ण अपडेटहरू लिएर हामी तपाईहरुको साथमा आउने गर्दछौँ। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग NPL चलिरहँदा नेपालमा दर्शकहरूको क्रेज यति धेरै छ कि त्यो भनी साध्य नै छैन। दर्शकहरूको क्रेजले गर्दा सुदूरपश्चिम रोयल्स र जनकपुर विरुद्धको म्याच हेर्न गएका दर्शकहरूको चाप नेपाल प्रिमियर लिगले जुन फोटो सार्वजनिक गर्यो त्यसले अहिले सरप्राइज बनाइरहेको छ, विश्वलाई चकित बनाइरहेको पनि छ। यति धेरै दर्शकहरू क्रिकेट हेर्नको लागि मैदान छिरिसकेपछि एउटा बस्ने राम्रोसँगको व्यवस्था पनि छैन, तर पनि नेपालमा क्रिकेटको क्रेज यति धेरै छ। यस विषयले चाहिँ चर्चा पाएको छ अहिले पछिल्लो समयमा। नेपालमा भइरहेको क्रिकेट क्रेजलाई लिएर विश्वले पनि तारिफ गरिरहेको छ, विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि तारिफ गरिरहेको छ। र अर्को एउटा कुरा, नेपाल प्रिमियर लिगलाई लिएर पारस खड्काको जुन खालको स्टेटमेन्ट छ त्यस विषयलाई लिएर पनि चर्चा भएको छ। नेपाल प्रिमियर लिगले 8 दिनमा चाहिँ यति धेरै कमाई गरिरहेको छ कि हामीले सुन्दाखेरि झट्ट विश्वास पनि नलाग्न सक्छ। 8 दिनमा 2 करोड भन्दा बढीको त घाँसे मैदानको टिकट बेचिसकेका छौँ भनेर पारस खड्काले एउटा स्टेटमेन्ट दिएका छन्। 300 रुपियाँ र 500 रुपियाँको टिकट बेचेर कमाएको पैसामा केही VIP टिकटहरूको पनि आम्दानी थपिएको भनेर उनले भनेका छन्। त्यस्तै गरी पारस खड्काले भनेका छन् कि NPL मा आम दर्शक र सरोकारवालाहरूको जुन उत्साह देखेको छु, नेपाली खेल क्षेत्रमा मात्र होइन समग्र नयाँ पुस्ता र हाम्रो राष्ट्रिय जीवनमा पनि केही नयाँ परिवर्तन आइरहेको छ भनेर उनले भनेका छन्। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। 8 दिनमा नै नेपाल क्रिकेट संघ क्यानले 2 करोड भन्दा बढी टिकटको माध्यमबाट मात्रै कमाएको छ भन्दाखेरि कति गर्वको कुरा छ र कति खुसीको कुरा छ। यो सबै नेपाली फ्यान्सहरूको क्रेजले गर्दा सम्भव भएको छ। अब यसै प्रकारको क्रेजहरू बढिरह्यो भने नेपाल क्रिकेट संघ क्यान धनी हुन टाइम लाग्दैन। अब नेपाल क्रिकेट संघ क्यान धनी हुनु भनेको नेपाली क्रिकेटको भविष्य उजागर हुनु हो र नेपाली क्रिकेटका फ्युचर स्टारहरूले चाहिँ नेपाली क्रिकेटमा लाग्नको लागि प्रेरित गर्नु हो र नेपाली क्रिकेटको भविष्य समुज्जल हुनु हो भन्ने चाहिँ मलाई लाग्छ। र यसै विषयलाई लिएर धेरैजनाले तारिफ पनि गरिरहेका छन्। पारस खड्काले गरे के हुँदैन रहेछ र केही समय अगाडि पारस खड्का जब निर्वाचित भएका थिए तबै उनले भनेका थिए कि नेपाल प्रिमियर लिग नेपाल क्रिकेट संघ क्यानले आफ्नो तर्फबाट गर्छ भन्दाखेरि धेरैजनाले मजाक पनि बनाइरहे, हाँसी पनि रहे, धेरैजनाले हाँसी मजाकको इमोजी पनि गरे र अहिले त्यो कुरालाई उनले प्रमाणित गरेर देखाएका छन्। नेतृत्वकर्ता भनेको यस्तो खालको हुनुपर्छ कि आफूले भनेको कुराहरू पूरा गरेर देखाउने, त्यो पारस खड्काले देखाएका छन्। तर त्यति बेला पारस खड्कालाई किन ट्रोल पनि गरियो भन्दाखेरि योभन्दा अगाडि नेपाल T20 league जुन फिक्सिङ जस्तो कुराहरूमा विवादित बनेको थियो, विभिन्न ठूलो विवादमा फसेको थियो नेपाल क्रिकेट संघ क्यान, त्यही कारणले गर्दाखेरि पारस खड्कालाई पनि ट्रोल गरिएको थियो। तर पारस खड्का त्यति बेला थिएनन् जब नेपाल T20 league भइरहेको थियो। त्यसमा चाहिँ चतुरबहादुर चन्द जुन अध्यक्ष छन् अहिले उनी रहेका थिए, लगायतका उनको टोली रहेको थियो। र अहिले पारस खड्का आइसकेपछि नेपाल प्रिमियर लिग जसरी भारतमा चाहिँ BCCI ले इन्डियन प्रिमियर लिग IPL गर्छ, त्यही तरिकाले त्योभन्दा सभ्य र भव्य तरिकाले अहिले पहिलो सिजनमा नै यति सफलतापूर्वक अहिलेसम्म आउँदाखेरि राम्रो भइरहेको छ। अलिकति यो पछिल्लो समयमा आएर पिच कन्डिसनको हिसाबले भन्ने हो भने चाहिँ पिचको बारेमा केहीजनाले कुराहरू गरिरहेका छन्। हुन त अब लगातार खेलहरू भइरहेको छन्, त्यो पनि दुई दुईवटा खेलहरू भइरहेको छ। एक दिन पिचलाई रेस्ट दिएर खेलाउने हो भने पनि पिच बिग्रिने समय भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि पिच सोलो भएको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो पिचको विषयलाई लिएर धेरैजनाले सामाजिक सञ्जालमा भनी पनि रहनु भएको छ कति सोलो पिच भएको होला। पहिला चाहिँ एभरेजमा ठिक नै थियो, 180-90 रनहरू बनिरहेको थियो मजाले र चेस पनि भइरहेको थियो भने बलरहरूलाई पनि फाइदा थियो र ब्याटरहरूलाई पनि केही फाइदा भइरहेको थियो। र अहिले पछिल्लो समयमा पिच कन्डिसन अलिकति खराब भएको छ र 100 रन कटाउन पनि गाह्रो भइरहेको कारणले गर्दा सामाजिक सञ्जालमा टिका टिप्पणीहरू भइरहेको पनि छ। र पछिल्लो समयमा जे होस् नेपाल क्रिकेटको चाहिँ तारिफ योग्य काम छ। नेपाल क्रिकेट संघ क्यान र पारस खड्काको पनि जुन हिसाबले उनले काम गरेका छन् त्यो तारिफ योग्य छ। अझै कति आम्दानी भएको छ, नेपाल क्रिकेट संघले कति आम्दानी गरेको छ, सबै टोटल्ली रूपमा त्यो बारेमा खुलाउन त बाँकी नै छ। त्यो बारेमा सबै अपडेटहरू आयो भने अनि त्यस्तै गरी भ्युवरसिपको कुरा हुन्छ होइन, सबै कुराहरू आउन बाँकी नै छ। भ्युवरसिप केही दिन अगाडि धेरै मिडियाहरूले 60-65 मिलियन नेपाल प्रिमियर लिगको भ्युवर भनेर भनिरहनु भएको थियो, त्योभन्दा धेरै हुन सक्छ जहाँसम्म मलाई लाग्छ र यसमा चाहिँ कुनै दुई मत पनि छैन। त्यो कामको लागि स्याल्युट छ पारस खड्कालाई भन्न चाहन्छु। र अर्को एउटा कुरा चाहिँ दिपेन्द्र सिंह एरीको कुरा रहेको छ। दिपेन्द्र सिंह एरीको आमाले चाहिँ आफ्नो छोराले क्रिकेट खेलेको मन पराएकी छन् र एउटा स्टेटमेन्ट दिएकी छन् कि मेरो छोरालाई टाइगर भन्ने कुरा मलाई थाहा थिएन भनेर, र यो कुराले पनि अहिले चर्चा पाएको छ। र दिपेन्द्र सिंह एरीको शानदार खेल प्रदर्शनपछि उनले भनेकी छन् कि छोराले धेरै दुःख गर्थ्यो पहिला, घाम पानी जस्तो सुकै अवस्थामा पनि क्रिकेट खेल्न जान्छु, मेरो टेन्सन नलिनु भन्ने जस्तो कुराहरू गर्थ्यो र अहिले त्यो मेहनत काम आएको छ भन्ने कुराहरू पनि गरेकी छन्। र त्यो कुराले साँच्चीकै नेपाली क्रिकेटमा आउन लागेका युवा भविष्यका स्टारहरूलाई चाहिँ यो कुराहरूले प्रेरित गर्छ भन्ने लाग्छ। त्यसकारणले गर्दा यो विषय मैले यहाँ उठाएको छु। र त्यस्तै अर्को कुरा रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले एउटा ऐतिहासिक निर्णय गर्यो, जुन निर्णय थियो ब्रायन लारा जुन क्रिकेटका एक महानतम व्यक्तिलाई नेपाल ल्याउँदैछ, त्यो पनि नेपाल प्रिमियर लिग एनपिएलको दौरान। धेरैजनाले कुन टिमको कोच हो, कुन टिमको मेन्टर हो र के नेपाल क्रिकेट टिमको आउनेवाला समयमा उनी प्रशिक्षक बन्न लागेका हुन् र भन्ने जस्ता कुराहरू पनि गर्नु भएको रहेछ। त्यो होइन, नेपाल प्रिमियर लिगमा उनको उपस्थितिले मात्रै पनि नेपाल प्रिमियर लिगको हाइप कति माथि जान्छ, कति बढ्छ र कति चर्चा पाउँछ भन्ने कुरा अब यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ। यस विषयलाई लिएर धेरैजनाले चर्चा पनि गरिसकेका छन्। ब्रायन लारा नेपाल आउन लागिरहेका छन् नेपाल प्रिमियर लिग हेर्नको लागि भन्ने कुराहरूदेखि लिएर अझै नेपाल प्रिमियर लिग एनपिएलको हाइप बढाउनको लागि यो सबै कुराहरू गरिएको छ। हुन त आफूलाई पहिलेदेखि नै नेपाल आउन इच्छा लागेको बताएका थिए र अहिले यो फाइनल्ली यो समय नेपाल प्रिमियर लिग एनपिएल हुँदै गर्दाखेरि नेपाल क्रिकेट सङ्घ क्यानले नै बोलाउने भइसकेपछि उनी नआउने त कुरै भएन। त्यसकारणले गर्दा नेपाल प्रिमियर लिग एनपिएलको हाइप बढाएको छ यस विषयले पनि र यस कुरालाई लिएर अहिले अन्तर्राष्ट्रिय मिडियामा पनि निकै नै चर्चा भएको छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिगको हाइप अझै बढेको छ र अझै चर्चा कमाएको छ नेपाल प्रिमियर लिगले। अब फाइनलसम्म चाहिँ नेपाल प्रिमियर लिगको चर्चा कति हुन्छ, दर्शकहरूको चाप क्रेज कति हुन्छ भन्ने कुराहरू चाहिँ हेर्न त बाँकी नै छ। दर्शकवृन्द, यो सेल्युट छ नेपाल क्रिकेट सङ्घ क्यानले जुन कार्य गरेको छ पछिल्लो समयमा उत्कृष्ट छ। यसको लागि धेरै धेरै धन्यवाद हामी दिनुपर्छ पारस खड्का र नेपाल क्रिकेट सङ्घ क्यानलाई। र अर्को एउटा विषय के छ भन्दा नेपाल प्रिमियर लिगमा युवा खेलाडीहरूले शानदार प्रदर्शन गरिरहेका छन्। रिजन ढकाल, किशोर महतो फास्ट बोलिङको रूपमा र युवा बलरको रूपमा विपिन शर्मा, ललित नारायण राजवंशीले राम्रो गरिरहँदा सन्दीप लामिछाने भने गुमनाम छन्। सन्दीप लामिछाने यस्ता खेलाडी हुन्, नेपालका आइकोनिक खेलाडी, नेपालका मात्रै नभएर विश्व चर्चित स्टारको रूपमा नै उपनाम पाइसकेका सन्दीप लामिछाने भने गुमनाम छन्। स्पिनरहरूलाई एकदमै मद्दत मिलिरहेको छ, पिचमा विकेटहरू लिइरहेका छन्, तर सन्दीपको नाममा एउटा मात्रै विकेट छ। त्यही भएर सन्दीपलाई पछिल्लो समयमा ट्रोल पनि गरिरहेका छन्। अब सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्छन् भन्नेमा धेरैजना विश्वास पनि छन् र धेरैजनाले सन्दीप लामिछानेको भविष्य सकियो, अब सन्दीप लामिछानेले राम्रो गर्न सक्दैनन् भन्ने जस्ता टीका टिप्पणीहरू पनि गरिरहेका छन्। उनी पनि कमब्याक गर्नेछन्, शुभकामना छ। अब उत्कृष्ट प्रदर्शन गर्दै सनसनी मचाउनेछन् सन्दीप लामिछानेले भन्ने लाग्छ। र अर्कोतर्फ भने युवा बलर किशोर महतो, त्यस्तै गरी रिजन ढकालले 9-9 विकेटको साथमा उनीहरू अगाडि छन्। सबैभन्दा अगाडि मोस्ट विकेट टेकरको सूचीमा 9-9 विकेटको साथमा टपमा रहेका छन् रिजन ढकाल र त्यस्तै गरी किशोर महतो। अब यिनीहरूले नेपाली टिममा पर्मानेन्टली मौका पाउनेछन् भन्नेमा कुनै दुई मत छैन। दर्शक महानुभावहरू, के लाग्छ यी सबै विषयहरूलाई लिएर हेर्दाखेरि नेपाल प्रिमियर लिगमा युवा खेलाडीहरूले गरेको प्रदर्शन, नेपाल प्रिमियर लिगको क्रेज र नेपाल प्रिमियर लिगलाई लिएर विश्वभरि चर्चा भएको कुरा र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले गरेको यो तारिफयोग्य कामको लागि तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शक महानुभावहरू, यस्तै ब्रेकिङ अपडेटहरूको साथमा अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।